लगायतका कलाकार साथीहरू सबैमा म सबभन्दा पहिला त गण्डकी प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। अत्यन्तै सुन्दर डरे देउरालीको काखमा धौलागिरीको गेटको रूपमा रहेको यो कार्कीनेटामा यो हिले खोला कार्कीनेटा जैमिनी गलकोट सडकको शिलान्यास गर्ने क्रममा म यहाँ आउँदा तपाईँहरूको अत्यन्तै ठुलो माया, ममता, सम्मान, स्वागत पाएँ। म सबभन्दा पहिला त आदरणीय बाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैप्रति मेरो मन्त्रालयकै तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म भन्न पनि चाहन्छु कि एक दिन म करिब एक वर्ष अगाडि म यहाँ पहिलोपटक आइरहेको थिएँ। त्यो शङ्कर पोखरीको खानेपानीको शिलान्यास गर्ने क्रममा म यहाँ आउँदा यहाँको वार्ड अध्यक्षज्यूसँग भेट भयो। त्यो बेला मेयर साहब पनि हुनुहुन्थ्यो क्यारे। मैले त्यतिखेर भने तपाईँहरूको यो कार्कीनेटासम्म पिच गर्ने हो, त्यो नौ डाँडाबाट प्रारम्भ हुन्छ भनेर भन्दा तपाईँकै जनप्रतिनिधि यो वार्डको वार्ड अध्यक्षले भन्नुभयो त्यो त धेरै गाह्रो हुन्छ, अहिले फेरि म 10-11 किलोमिटर मात्रै पिच गर्ने हो भन्दा उनीहरू मुख लाउनु भयो अनि भन्नुभयो होइन, कमसेकम हाम्रो पर्वतमा पनि पर्वतको भाग पनि अलिकति पिच होस् न, उहाँको माग थियो। मेयर साहबले पनि त्यही माग गर्नुभयो। अनि मैले यसो सोचेँ, मान्छेको चित्त किन दुखाइरहनु छ र बाँच्नुको कति छ, खुसी नै बनाउँदा फेरि ठिक होला। बारम्बार उहाँहरूले भनेको भनाइ गर्नुभयो र आज ख वर्गमा परेको सडक अघि हाकिम साहबले भन्नुभएको छ 1.5 करोड छुट्याएको, अब 12 करोड कहाँबाट तिर्ने हो थाहा छैन। तपाईँहरूको 5.3 किलोमिटर बाटो पिच गर्न चाहिँ लागि छ र यो बाटो पिच हुन्छ नै।